एक महिनामा रिजल्ट आउँछ। बालेनजी नबोल्दा अहिले सबै आत्तिया छन्, एउटै शब्द भनिदिएको छु।
मदन भण्डारीलाई रहस्यमय बनाएर एमाले कहिलेसम्म बेची खाला भन्ने खालको बहस विगतमा जुन थियो, आज आइपुग्दाखेरि मदन भण्डारी सहकारी ठग हो, झारडी स्वास्नी थिए भन्न समेत केपी ओलीले नै भ्याए आफ्नै जीवनकालमा।
मदन भण्डारीका चारवटी पनि कतिवटा श्रीमती छन्, सहकारीमा ठगेर हिँडेको हो।
मदन भण्डारीको हत्या सम्बन्धमा गिरिजाप्रसादको, मदन भण्डारीको ट्रसल 23 दिनका दिन अदालतले किन काम गर्न सकेन? कसका डरले काम गर्न सकेन? नेपाली जनताले त त्यो विश्वास गर्नु पर्यो नि। सपना मल्ल संसद भएकै नै हुन्, त्यसको लडाइँ हो, जटिल अवस्था छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक डाक्टर टङ्क आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
टङ्क सर, पछिल्लो समय फेरि पुराना दलहरू मिल्ने कुराको चर्चा उठेको छ, विशेष गरी कम्युनिस्ट पार्टीका नेताहरू मिल्ने, ओली र प्रचण्ड फेरि मिल्ने सतहमा चर्चा छ। मिलेर के हुन्छ, नमिलेर के हुन्छ, यो मिल्ने टाउका जोड्ने कुराको राजनीति अहिले किन चर्चामा आइराखेको छ र उहाँहरूको मनोविज्ञान के हो अहिलेको, यसलाई कसरी हेर्नु भएको छ?
यिनीहरूको मनोविज्ञान भनेको हामीले जे जस्तो संविधान जारी गर्यौँ त्यो अन्तर्गतमा हाम्रो प्राण छन्जेल हामीले यसलाई बचाएर हामी बच्नुपर्छ, अर्को कुनै उद्देश्य प्राप्ति हुँदै होइन, सक्दा पनि सक्दैन, किन यिनीहरूको फेज आउट भइसकेको छ। त्यसको लडाइँ हो। त्यसको लडाइँ नगरेर देशको लागि भने भए यिनीहरू भेरी अर्लियर एउटा देशको 3 करोड नागरिक मध्येको जेठो नागरिकले के भन्छ भने ए जनताका प्रतिनिधि बनाएको संविधान फेल भइसक्यो, बनाएकै 10 दिनका दिन गरेर हिँडिसक्यो तिमीहरूले, खुलै खुला प्रमाणित छ, यो कुनै यो आक्षेप लागेको होइन। कता कता तपाईँले बहकेर आक्षेप भन्नुहुन्छ। Day to day routine by routine म संविधानको दफा दैके डे पनि म तोकिरहेको छु। कमसेकम नेपाली जनताले त त्यो विश्वास गर्नु पर्यो नि। त्यस कारणले जनताबाट संविधान जनमत सङ्ग्रहबाट बनाउनुपर्छ। जनताले जे भन्छन् हामीलाई संहिता चाहिन्छ चाहिँदैन जनताले भन्ने, मेरो देशमा संसद चाहिँ 140 जना चाहिन्छ कि 275 जना छ जनताले भन्ने, सङ्घीयता त को भइहाल्यो। अनि धर्मनिरपेक्ष कि सापेक्ष भन्न जनताले प्रत्यक्ष भन्न पाउनु पर्यो। यति तिनवटा कुरा सर्वोच्च अदालतले तोक्ने अधिकार छ। त्यो चाहिँ संविधानको व्याख्याकार उनै हो, अन्तिम निर्णयकार। भने यस्ता कुरा लिएर हिँड्ने मान्छेलाई हल्का सोध्छन् र यो नै प्राण हो भनेर स्वदेश विदेशबाट टिकटकका लाइभमा कराउन लाएर कराएर हिँडेका त्यो काङ्ग्रेस एमाले माओवादी तीन लडाइँ गरेर बसेका छन्। पनि यहाँ राजनीति कहाँ छ र? राजनीतिक भनेको पहिलो दस्तावेज वेद पुराण भने जस्तै संविधान हो, त्यसबाट बनेका ऐन कानुनको पालना गरेर हुबहु हिँड्नु हो। अनि त्यो भित्र नभएका मान्छेलाई लिभलीहुडको लागि हजुर लाइफ यो त जिजीविषा हो। हामी यो संविधान खारिज भएर हामी बाँच्नै सक्दैन भन्ने स्थितिमा पुगेको हो। फेरि हामी यो सत्ता कभर गर्छौँ, जनताले दिन्छन् भन्ने अवस्थामा होइन। त्यो क्वालिफाइड मान्छे छैनन्, लिटरेट छन्, डिग्री गरेका छन्, डक्टर गरेका छन्, विभिन्न विषयमा छन्। They are not intellectual sector. विद्वता बिनाको विद्वान हुन्, विद्वता बिनाको विद्वान, किमिम सुका पलासको फुल जस्ता हुने यहाँ देशका मान्छेहरू। अनि यिनीहरूको त कुरा गर्न तुकै छैन कि हामी भोलि बिहान कसरी जान्छौँ, हाम्रो देश कहाँ लिएर जाने, सेटल कसरी गर्ने भयो भने यो अहिले मूर्ख भएर हिँडेका बालेनजीका पछाडि हिँडेका मान्छेले सोच्नुपर्ने एउटा अवस्था भयो। यदि कदमको जाति चोलेन्द्रको जस्तो अवस्था आयो भने टिको लाएर पठाउने होलान्, तर पठाउनुभन्दा अगाडि उनीहरूले सोध्छन् संविधानका धारा र संविधान परिषद ऐनका धारा देखाउने बित्तिकै।
अनि त्यो धारातिर म आउँछु। तपाईँलाई मैले ओली र प्रचण्ड मिल्नुको उद्देश्य, उहाँहरूको मनोविज्ञान के हो भन्ने कुरा मैले,
होइन, त्यो त सकिसके होइन, मैले भनिसकेँ, त्यो त त्यसको चाहिँ लामो दिनुपर्ने कुनै छैन। उनीहरूको जीवन, पोलिटिकल जीवनलाई आफ्नो जीवित छँदै प्राण नगई हेर्नु नपरोस् भन्ने प्रयत्न गरिरहेको अवस्था हो।
त्यो सम्भव होला त?
मैले प्रयत्न गरेको सम्भवै छैन नि त। सम्भव त असम्भव त भइसक्यो नि त। या त अराजनीतिक असंवैधानिक गतिविधिमा गइरहेको उसमा उनीहरूले रोदनले कहाँबाट थाम्छ त? ठुलो जमघट त यहाँ छ नि त।
जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय मृत्यु, दुर्घटना भन्ने एमालेको प्रतिवेदन हो, केपी ओली संयोजक भएको, तर पछि गएर हत्या हो भनियो। वास्तविकता के हो? यो रहस्यको गर्भभित्र हालियो। त्यो मदन भण्डारीको जगमा उठेको एमाले आज यहाँसम्म आइपुग्दा कुन पोजिसनमा छ र मदन भण्डारीलाई पनि तपाईँ नजिकबाट जान्नुहुन्छ क्या, मदन भण्डारी बारे पनि धेरै कुरा नजिकबाट जान्नुहुन्छ। एमाले र मदन भण्डारीको आजको अवस्था कसरी हेर्नुहुन्छ? किन पार्टीभित्रको आन्तरिक षड्यन्त्रद्वारा मदन भण्डारी मारिएका थिए भन्ने कुराको चर्चा पनि उति नै छ। होइन, यो चाहिँ वैदेशिक स्वार्थहरूले षड्यन्त्रहरूले उनी त्यो कोपमा परेका हुन् भन्ने खालको कुरा पनि नेपाली राजनीतिक वृत्तमा छ। र अब होइन, उनको मृत्युपछि जसले बढी लाभ लिए उनीहरू नै यसका पछाडि छन्, त्यसकारण यो छानबिन भएन भन्ने पनि छ। अब यसका प्रत्यक्षदर्शी म चस्मदित गवाह म हुँ भन्नेहरू पनि देखा परे सञ्चार माध्यममा। उनीहरूले यसको दोष पूर्ण रूपमा गिरिजा कोइराला र केपी ओलीलाई लगाएको खुलेआम त्यसरी बोलेको पनि हामीले देख्यौँ। यो रहस्यको गर्भमा किन छ तपाईँको दृष्टिमा?
यो रहस्यको यो मदन भण्डारीको खोज्नुपर्ने कुनै आवश्यकता चिजै होइन।
मदन भण्डारी बारे अलिकति।
द्वन्द्व सिर्जना गरेर सधैँ द्वन्द्वमा फसाइरहने नियत हो। हामीले भेरी अर्ली 1962मा जोन अफ केनेडी मारिए, हिँड्दा हिँड्दा ढ्याङ्ग पत्ता लाग्यो लागेन। उनको भाइ 66मा सिनेटर थिए, राष्ट्रपतिको उम्मेदवार हुनेवाला थिए रबर्ट केनेडी, उनलाई मारियो, पत्ता लागेन। अस्ति 86-87मा ओलाफ पमे स्विडेनको बोफोर तोपको विषयमा दुईटा शब्द बोलिदिएकाले कि हाम्रो देशमा ठुला ठुला कम्पनीले अर्को देशको उसलाई पनि केही चाहिँ कमिसन दिने चलन छ, यही शब्द भनेका थिए, सिनेमा हलमा मारिए, कहाँ पत्ता लाग्यो त? तर दिपेन्द्र राजदरबारको हत्या लगभग जुन हाम्रो तारानाथ राणा भाटले जसरी बोले नि, यथार्थ त्यही रहेछ अहिले। कसरी भन्यो भने स्वर्गीय युवराज दिपेन्द्रकै गनबाट ती गोलीहरू गएका प्रमाणित भयो। के प्रमाणित हुन बाँकी रह्यो भने त्यो ट्याङ्गरमा औँलाको छाप हुन्छ नि, त्यो छैन। पिस्तोल चाहिँ जुन क्यालिबरको गोली, जुन गोली त्यो जुन बन्दुक थियो त्यो युवराज दिपेन्द्रकैबाट गएको भन्ने कुरा आएर बाहिर ल्याउन नहुने भएर त्यो कुरा भित्रै राखेर त्यो चिज फ्ल्यास गरियो, पटटटटटट भनेर तारानाथ राणा भाटले फिल्डको रिपोर्ट अनुसार भने हो। जुन हावा थालमा कुरा मान्छेले गरेका छन् नि, लामो समयपछि सूक्ष्म रूपमा खोज गरियो भने त्यसरी भेटिन्छ, कहीँबाट खुल्यो भनेपछि। त्यस्तै मदन भण्डारीको हत्यामा कलकत्ता प्लेनम ज्योति बसुको उसमा भएको जुन यिनीहरूले चाहिँ कार्यपत्र पेश गरे, ट्रान्सलेट गरेर जुन नेपालीमा धुरन्धर लेख्थे, मेबी पछि त्यहाँ शङ्का लाउन सकिन्छ। त्योभन्दा अन्त त्यो सँगै भएको अमर लामाले लाई अदालतले किन काम गर्न सकेन? कसका डरले काम गर्न सकेन? काङ्ग्रेसका डरले, एमालेका डरले मदन त्यो अमर लामालाई छोडिएको हो। अनि अमर लामाले ती जम्मै कुरो खोल्छ भनेर अनि ऊ किताब लेखिरहेको थियो, अनि त्यहाँदेखि माओवादीका मास्क लगाएका मान्छे कीर्तिपुरमा मारिएको हो। त्यसमा छैन भन्न सकिँदैन, तर यो केसको फेटुप भेट्न नसक्ने कुरो चर्चा गरेर हिँड्नेहरू नेपालीहरू कुरौटे भरौटे अरौटेको यो स्वभाव हो नेपालीहरूको, त्यो नपुग्ने ठाउँमा हिँडिरहेको अवस्था हुन्छ।
ठ्याक्कै तपाईँ यसलाई हत्याको रूपमा हेर्नुहुन्छ कि दुर्घटना भनेर बुझ्नुहुन्छ कि ठ्याक्कै तपाईँको बुझाइ चाहिँ के छ यसमा?
मेरो बुझाइ होइन, त्यो जसरी गइरहेछ नि त्यो केसलाई मैले हत्या हो भने
जस्तो अमर लामाको हत्या भयो, किन गर्नु पर्यो त अमर लामाको हत्या?
हो। अब अमर लामाको हत्या पनि पत्ता लाग्दैन हत्यारा, किन अमर लामाको हत्यारालाई समाइदिया भए त्यो जानी जानी नमार्छको मोक्ष।
तर त्यो अब जसले हत्या गर्यो अमर लामाका तिनलाई पनि हत्या गरिसक्यो,
मेबी पोसिबल हत्या गरेको हुनसक्छ, भइसक्यो
हत्या होइन भइसक्यो। त्यो त जो त्यहाँ प्रयोग भएका थिए हत्यामा ती दुईजना मान्छेहरूकै हत्या भइसक्यो।
अनि त
सेनाले नै जो त्यो माओवादीहरू थिए उनीहरू सेनाको कारबाहीमा मारिए भनिएको छ।
बस सक्यो त, लेटेड गर्नु सक्यो अनि हो।
त्यो त लानु चौधरीले भनेका छन्, त्यसमा संलग्नहरू पनि मारिए भनेर।
त्यसमा त सत्यता छ, तर सत्यताको लागि पनि एभिडेन्स त चाहिन्छ नि कानुनी कारबाहीमा त। अमर लामा त्यत्तिकै छोड्या होइन त, कुरो त्यसो हो। र त्यो मदन भण्डारीको हत्या सम्बन्धमा गिरिजाप्रसादको मदन भण्डारीको टसल 23 दिनका दिन संसदीय व्यवस्था फाल्न हिँडेका, अर्कोतिर जनताको बहुदलीय जनवादको सिद्धान्त लेख्ने, अनि त्यही दिनका दिन संसदबाट 23जना तिराजना बोकेर अधिराज्यका कर्मचारी बोकेर हिँड्ने, 50औजना मारिने, एक पैसा नपाउने, गर्भवती छ भन्ने के के भएको छन् नाटक। काङ्ग्रेस एमाले मसँग बोल्न सक्दैन कुनै पनि मान्छे हायर
तर तपाईँले यो भन्दै गर्दा नि उमेश गिरीले गिरिजाका दाहिने हात हुन्, विराटनगर थिए कुनै बेला उमेश गिरी गिरिजाका दाहिने हात थिए र उनले म यसको साक्षी हुँ भनेका छन् र यसमा गिरिजाको हात छ भन्ने उनको भनाइ छ।
कुनै बेला थिए।
यसमा उनले केपी ओलीलाई पनि मुछेका छन्
तर उमेशजी गिरी जहिले पनि रफबाट चर्चामा आउने मान्छे हुन्, जहिले पनि यस्तै स्क्यान्डलबाट चर्चामा आइरहनु पर्ने मान्छे हुन्।
जहिले पनि
लगभग मेरै उमेरका भइसके, उनको धेरै टिका टिप्पणी म पटक पटक उनीसँग बसेको छु, बहुत अड्कलेर बोल्छन् उनले, मसँग चाहिँ, अरूसँग त रफ बोल्दैनन्। उमेश गिरी मसँग बसेका हुन्। त्यो भेरी अर्लियर यिनी चाहिँ 42, 35, 39, 40 सालदेखि नै काहीँ गयो कलकत्ता हिँड्यो भने एउटा स्क्यान्डल गरेर ती धुन्धर उमेश गिरीले यो गर्यो भन्ने इत्यादि गर्ने गरेर हिँड्या हुन्, त्यसमा कुनै शङ्का छैन। उनले अरौटे भरौटे पनि गिरिजाबाबुको भएकै हुन्, तहल्का मचाएरै हिँड्ने हुन्। उनको तुलना गरेर राजनीतिको निकास निक्लिँदैन।
निस्किँदैन। तर यो खालि उनले जे भनेका छन् यो त अध्ययन गर्न लायकको विषय नै बाहिर ल्याएको हुनाले मैले तपाईँसँग यति सोधेको मात्रै हो। यो खोज्नुपर्छ, पत्ता लाग्ला कोनि के होला भन्ने अपेक्षा त होइन। तर आजका दिनमा मदन भण्डारी सम्झिँदा त्यो घटनालाई पनि यसरी विभिन्न कोणबाट आजसम्म हेरिँदै आएको हुनाले मैले तपाईँलाई यो जिज्ञासा राखेको। अब यो रहस्यमय बनाएर एमाले कहिलेसम्म मदन भण्डारीलाई बेची खाला भन्ने खालको बहस विगतमा जुन थियो, आज आइपुग्दाखेरि मदन भण्डारी सहकारी ठग हो, यो चाहिँ उसका चारवटै स्वास्नी थिए भन्न समेत केपी ओलीले नै भ्याए आफ्नै जीवनकालमा। त्यहाँ पुग्यो अहिलेको एमालेको पछिल्लो अवस्था। तपाईँ के भन्नुहुन्छ यो मदन भण्डारी, एमाले र ओली ठ्याक्क तिनवटा राखेर हेऱ्यो भने के देखिन्छ अहिले?
एउटा कुरा गजब गर्नु ज्योतिजी, तपाईँ फोटो राखेर आफ्नो ड्रइङ रुममा बैठक कोठामा पूजा गरिन्छ एकातिर, अनि मुखले केपी ओलीकै मुखैबाट बोलिया कुरो हो त अहिले तपाईँले बोलेको कुरो
बोलेकै हो केपी ओलीले, सार्वजनिक सभामा बोलेका हुन् उनले।
भनेपछि उनीलाई त 25% माथिको साइकेटिक भइसकेको मान्छे भनेर निर्गेल गर्न पाटन हस्पिटल लगेर गर्दाखेरि कुनै फरक पर्दैन, मुद्दा लाग्दैन यस विषयमा। म तपाईँको फोटो यहाँ राखेर पूजा गर्छु, सबैलाई देखाउँछु, मेरो सबै चिज हो भनेर हो पनि। अनि भित्री व्यवहार चाहिँ अब त्यो त साधु हो, हाम्रो उहिले उहिलेको भाषा है यो, सबै युवाले तपाईँहरूले अलिअलि बुझ्नुहुन्छ, बुझ्नुभयो होला। मदन भण्डारी साधु र केपी ओलीको त्यो शब्द प्रयोग नगरौँ, त्यो चाहिँ जम्मै बुझ्छन्। साधुको शब्द चाहिँ हाम्रा भाइले कोही पनि नबुझ्ने हुनाले भनिदिएको मैले यो नै हो।
कसरी सम्झिनुहुन्छ मदन भण्डारीलाई, उनको राजनीतिलाई?
उनको राजनीतिकलाई चतुर राजनीतिको आउटपुटेड देशले पायो के भन्ने कुरो पहिलो प्रश्न आउँछ। उनीले यो व्यवस्थालाई राम्रो अगाडि लिएर गएर देशलाई चाहिँ राम्रो बनाउन सक्थे यदि सकारात्मक पक्षमा गएको भए। तर उनलाई त 3 महिनामा यो व्यवस्था फालेर एकदलीय व्यवस्था कम्युनिस्ट सिस्टम लगाउने भनेर जुन 83 जना, मलाई लाग्छ 16 गतेको शपथ गर्नु होला मन्त्रीमण्डलको संसदको, अनि त्यहाँदेखि 8 गते या 10 गते हो रिभोल्टमा निक्लेका, यो व्यवस्थालाई म 3 महिनाभित्र फालिदिन्छु भनेर 83 जना संसदसहित विभिन्न जिल्लाका कर्मचारीसहित लिएर हिँडेर आन्दोलन गरेर जिन्दगीमा मरुन्जेल त रोडका टेलिफोन बुथ र यी क्याबिनेटदेखि लिएर संसदको माइकसम्म भाँचेर हिँडेका होइनन् र त्यो त रेकर्ड छ त, मैले लाउने त होइन, त्यो त इन्सी नै छ। त्यसको जवाब दिन टङ्कप्रसाद आचार्य सक्ने हैसियतका काङ्ग्रेस एमाले माओवादी कोही छन् भने आउन् साथीहरू, जटिल अवस्था छ यो। जब अन्तिम अवस्था यो देशको आर्थिक सामाजिक राजनीतिक जो हुन्छ नि तिनै चिज हो छैन देशमा। न तपाईँसँग आर्थिक छ, नियर तपाईँ चाहिँ ब्ल्याकलिस्टमा पुग्नु भएको छ अथवा तपाईँ भेन्टिलेटरमा छिर्दै हुनुहुन्छ, न सामाजिक छ कि कसैले मान्दैन, कसैको के छ काटाकाट छ, न धार्मिक नै संस्था नै छ। भनेपछि पायो त यिनीहरूले के दियो त मदन भण्डारीले? यी भएर गुन्डागिरी गरेर मदन भण्डारीको नामबाट के के ल्याएर खोला कालामा ती पार्कहरू बनाए, त्यहाँ देखिन्छ उनको।
उनको पिक्चर देखिन त्यति मात्रै हो। खोला खालीमा नेपाल अधिराज्यहरू जहाँ मदन आश्रित भनेर बनाए, धेरै आश्रित पनि छुटिसकेका छ, मदन भण्डारी मात्रै लेखिन्छ। तर दर्शन र सहिष्णुता भएको मान्छे चाहिँ जीवराजजी आश्रित नै हो, ग्याउलीजी नै हो। त्यो कुरा भन्दैन, मेरो नेता पनि होइन, तर मूल्याङ्कन गर्ने। तर अहिलेको अवस्थाको जुन बालेनजी नबोल्दाको अहिले सबै आत्तिया छन्, एउटै शब्द भनिरहेको छु। 52 साल यो के अरे जेठ कति कति हेलिकप्टर दुर्घटना भयो, ल्याएर टिचिङमा राखियो 4 महिनासम्म। गर्दा गर्दै संसद आयो, संसदमा अविश्वासको प्रस्ताव आयो अथवा आफ्नो विश्वासको मत काङ्ग्रेसले झिक्यो, यो अल्पमतमा पर्यो। तीबाट माधव मदन भण्डारी त यही हुन् चलाक, ए मदन भण्डारी भनेको छु, हाम्रो माधव नेपाल लगेर संसद विघटनको सिफारिस हाले, त्यसको ऊ गयो र भदौ 12 गते फैसला आइसकेपछि 14 गते जवाब दिनु पर्यो। टिचिङको बेडमा बसेका छन् स्वर्गीय मनमोहन अधिकारीजी, टिचिङबाट जवाब दिनु पर्यो कि माधव नेपालले दिँदा हुँदैन थियो। अहिलेका हामी महान हुन्, बालेन महान हो, अनि संवैधानिक तरिकाले आएको हो। मनमोहन त संवैधानिक तरिकाले जनताको संविधान मानेर आएको थियो, तत्कालीन संविधान भनेर आएको नि त। यिनी संविधान अन्तर्गतको चुनाव होइन, कोही संवैधानिक छैनन्। अनि यो अवस्थाको तुलना गर्न सक्ने विदेशमा बसेका स्वदेशमा भएका युवाहरू मुन्टो निहुराएर हिँडेका छन्। जब त दिनु पर्यो नि त। वेस्ट मिनिस्टर सिस्टममा सर्वे सर्वा प्रधानमन्त्री हो र नसक्ता अवस्थामा चाहिँ तपाईँले खटाउन पाउनुहुन्छ कसैले, तपाईँ असक्तै हुनुभयो भने खटाउन पाउनुहुन्छ। बरु तत्कालीन अवस्थामा माधव नेपाललाई त्यहाँ उभ्याउन सक्थ्यो, किनभने टिचिङको बेडमा सुतेको मान्छेले जवाब दिन सक्दैन, पर्ख भन्न सक्थ्यो, सकेन। हो, टु the point, हामी संवैधानिक व्यवस्थामा छिरिसक्यौँ भनेर गयो। त्यो पालना गर्ने गराउनु पर्दैन ती मान्छेले। एउटा मान्छे यहाँ यस्तो पनि मान्छे बसिया छ भनेर त्यो केपी ओलीले हेर्नु पर्दैन। उनी कहाँ 59 सालमा छिरेको, 3चोटि ऊ गृहमन्त्री हुँदा म गइनँ, मेरा निर्वाचन क्षेत्रबाट 3चोटि चुनाव जित्दा र संसद विघटन भएपछि तेस्रोचोटि म फोन गरेर गएको त्यस कारण मैले
ठिक छ, ठिक छ। अब यो टङ्क सर, यो एउटा कुरा तपाईँले भन्नुभयो, तर अब यसको विरुद्धमा, यो बालेनको सरकारको विरुद्धमा सडकमा सदन र सडक दुवैतिर हामी जान्छौँ भन्ने प्रचण्डले चेतावनी दिएका छन्। यो सदन र सडक दुवैतिर बालेनको विरुद्ध, बालेन सरकारको अहिलेको रासोपा सरकारको विरुद्ध सडकमा जाने भन्ने प्रचण्डको जुन कुरा छ, सदनमा पनि विरोध गर्ने सडकमाबाट पनि गर्ने भन्ने खालको जुन नीति उनले अगाडि ल्याएर चेतावनी दिएका छन्, यसलाई तपाईँ कसरी लिनुहुन्छ? त्यस्तो बेला भयो?
होइन, बेला हुनु नहुनुसँग मतलब छैन यो ड्याम केयर। यिनीहरू सडकमा सुई सुई हिँडे भने यिनीहरूलाई चाहिएको छ 63 साल 82 साल भदौ 23 गतेकैबाट अन्तिम हुन्छ भन्ने यिनीहरूको रणनीति हो। त्यो त भएन। नभएपछि अब गएपछि पनि भदौ 23 गतेको जस्तो स्थिति ल्याउनु भनेको सरकारसँग बन्दुक हुन्छ, त्यो चलाएर 20-50 जना अब 100 जनै भए पनि भर्सक काङ्ग्रेस एमाले माओवादी नै परुन्, भिडन्तमा आउन् सिंहदरबारमा, अनि मारेर ठ्याक्क चाहिँ युएनले भन्यो ल। त्यतिखेर पनि ठुलो सरकार थियो, फेल भयो, यति मान्छे मरे। अहिले त झन् दुई तिहाईको सरकार थियो, फेल भयो अलरेडी। गो अन हेड भनेर मार्च भन्ने बित्तिकै युएनको सेना ठुला देशका, त्यो पनि मैले शब्द भन्नु हुँदैन, त्यो एउटा अन्तिमको चाहिँ युएनका सेना 10,000देखि 12,000 रोक्ने हैसियत कसैको हुन्छ? या भारतले सक्छ? रक्तरञ्जित भइसकेको अवस्थामा देश अब कोल्याप्स, युएनको सदस्य भएको देश हिँडेको त उनीहरूको त्यहाँ हिँडेको नि त। यहाँ त मूर्ख काङ्ग्रेस एमालेहरूले बुझे, ए गृहयुद्ध हुन्छ भनेपछि बुझिदिए। मैले भिडियो बनाएर हालेको छु, सायद मलाई चिन्छन् पनि उनीहरूले।
ठिक छ, तपाईँलाई मैले सोधिरहेको छु, चिन्नु नचिन्नु एउटा कुरा छ, तपाईँ आफ्नो विचार जसरी दिँदै हुनुहुन्छ, जसरी भएको कुरा जसरी देखेको विश्लेषण आफ्नो बुझाइ जसरी राख्दै हुनुहुन्छ, मैले त्यसैलाई आधार बनाएरै सोधिराखेको छु।
होइन होइन, विचार भन्दा भने भएको यही हो। ठिक छ।
तपाईँ के देख्दै हुनुहुन्छ त अबको स्थिति यहाँदेखि उता?
अबको स्थिति
अब प्रचण्ड प्रतिरोध गर्छु भनेर चेतावनी दिइरहेछन्, यता दुईटा पुराना पार्टी मिल्ने कुरा पनि अगाडि आइरहेछ, पूर्व माओवादी नेता प्रचण्ड र ओली एमाले मिल्ने कुरा आइराखेको छ। यसमा अब माधव झलनाथ गोकुल बास्कोटाहरू के गर्छन् त्यो अर्कै कुरा हो। यतातिर यो छ, अर्कातिर काङ्ग्रेस आफै अकर्मण्य छ, ऊ पनि गुन्डुमै भेला भइराखेको छ, ओलीसँगै परामर्श गरिराखेको छ काङ्ग्रेस भन्ने कुरा आइराखेको छ। अहिले त सबैका पुराना दलका नेता ओली, अनि बाहिरको आन्दोलन धान्ने चाहिँ प्रचण्ड भन्ने जस्तो कुरा पनि आइरहेछ। अर्को प्रचण्ड दिलो ज्यान दिएर रासोपा कसरी फुटाउने भनेर त्यसमा कम्मर कसेर लागेका छन् अहिले भन्ने चर्चा पनि त्यति नै आइराखेको छ। भनेपछि अब के देख्नुहुन्छ तपाईँ नेपालको राजनीति?
रासोपा फुट्ने चाहिँ बिल्कुल सम्भव देख्दिनँ, किनभने संविधानमा फेरि 40-40%मा संसद फुटाउन सक्लान् 40%, त्यो पनि 72 जना चाहिन्छ। 40% भनेको अहिलेको सङ्ख्याको 72 जना चाहिन्छ। 40% भनेको म यिनीहरूले जति नै गरे पनि 30-40 भन्दा बढी निकाल्न सक्दैन फुट्दा। अर्को केन्द्रीय समिति त बिल्कुल सम्भव छैन। एकलौटी छ त रविजीसँग छ त्यो फुट्ने सम्भावना 1% पनि देख्दिनँ म त्यहाँ पार्टी फुटाउने। रह्यो उनीहरू मिल्ने भनेको म यसलाई मिल्छन् मिल्दै।
होइन, त्यो अघि नै भन्नुभयो, तर अब परिस्थिति कता त भन्ने कुरा मैले तपाईँसँग
अब परिस्थिति भनेको तपाईँलाई पछि सुनवाई समितिले निर्णय गर्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिको यिनीहरू गए भने यिनीहरू सकिए, एक डेढ महिनामा आफै सकिन्छ। यिनीहरू एमाले काङ्ग्रेसको माओवादीको कुनै पनि केही चाहिँदैन, किनभने अलरेडी यिनीहरूको पोलिटिकल फुल्ली डेथ त भइसकेको छ 4 जनाको। अब 15-16 जनाको मध्ये विपक्षीले त्यहाँ सही गर्दैनन्, उनीहरूको दुई तिहाईले निर्णय गर्ने भनेका छन्, उनीहरूको पनि पोलिटिकल डेथ अलरेडी एभरका लागि सकिन्छ, अरू केही हुँदैन।
अझै प्रश्न पारिदिनु न, अलि बुझिएन तपाईँले भनेको।
सर्वोच्च अदालतमा असंवैधानिक तरिकाले उसको चाहिँ सबै चिज केही नपुगी आएको मान्छेलाई अहिले प्रधान न्यायाधीशको रूपमा जसरी चाहिँ स्वीकार गरियो अथवा स्वीकार गर्यो नि बालेन सरकारले अथवा संवैधानिक परिषदले,
नपुगेको भन्ने कसरी भयो र? 6 जनाको नाम सिफारिस गरेको थियो, 6 जना मध्ये एकजनालाई बनाउने, चौथो वरीयताकालाई बनाउने उनीहरूले निर्णय गरे।
मैले बुझेको छु तपाईँहरूलाई।
त्यो नपुगेको कसरी हुन्छ?
नपुगेको भनेपछि 15 वर्ष लगातार वरिष्ठ वकिल अथवा वकिल भएर काम गरेको प्रमाणपत्र नम्बर 1। नम्बर 2 मा उनी 5 वर्षभन्दा बढी चाहिँ उच्च अदालतमा न्यायाधीश भएको। तेस्रोमा कुनै शैक्षिक संस्था कानुन सम्बन्धी नै अनुसन्धान गरेको 12 वर्षको सर्टिफिकेट। यी तीनवटा चिज अनिवार्य हुनुपर्थ्यो सर्वोच्च अदालतमा आउँदा। त्यो कुरो नपुर्याई चोलेन्द्र शमशेर भन्ने राणाले, जस्तो हाम्रो चाहिँ कार्कीजी लोकमान सिंह कार्की जस्तै मान्छेले यिनलाई जबरजस्ती ल्याइदियो प्रधान न्यायाधीश भएर। प्रधान न्यायाधीश बनाइदिएको, सर्वोच्चमा ल्याएको उनको आफ्नै खुद एका सगलको बडा बाउ
दामोदर प्रसाद
दामोदर उपाध्याय शर्माले ल्याइदिएको, उसलाई ल्याइदिएको यहाँ, अनि मिलेर त्यहाँ अपराध गरेको पनि बुटबल उच्च अदालतमा धेरै प्रमाण छन्। त्यही गुण तिर्न चाहिँ जबरजस्ती ल्याएकोमा पनि दुईवटा कुरा भएको छ। सुनवाई समितिमा वरिष्ठ वकिल र बारको अध्यक्ष भएको शम्भु थापा आएर सुनवाई समितिमा रिपोर्ट छ, त्यो अहिले पनि संसदको बेलामा कहीँ भेटिन्छ। गएर रिट हालेपछि रिटमा बसेका तेजबहादुर केसी तत्कालीन चाहिँ सर्वोच्चको न्यायाधीशले सबै वाह वाह गरेका, अनि गरिसकेपछि अन्तिम निर्णयमा उनको मलाई त दाँत दुख्यो एकछिन भनेर उठेर चट्ट भित्र पसेपछि फेरि आएर यो रिट जारी हुँदैन, सोकज हुँदैन, खारिज भनेर हिँडेका। भने नाङ्गो रूपमा हिँडेका त कागजपत्र छन् नि होइन नि। जस्तो अब जाउँ तिनवटा मध्येमा है, यिनीहरूको चार्जसिट बनाउन सक्नु पऱ्यो नि त। यो कारणले भन्दाखेरि यिनीहरूको चार्जसिट हो, सपना मल्ल संसद भएकै नै हुन्, वकिल हुन्। त्यस्तै वकिल हो र महासमितिको सदस्य भएकै हुन् हाम्रो कुमार रेग्मी, नो डाउट। र हरि फुएल भनेका पनि एटर्नी जनरलै भएका हुन् केपी ओलीको, र उनी अनुशासन समितिको केन्द्रीय समितिमा बसेकै मान्छे हुन्। तर संविधानमै लेखिया छ, नियुक्ति भएका बखत कुनै पार्टीको सदस्य नरहेको काट्न सक्ने हैसियत छ बालेन शाहको अथवा कुनै कानुनविदको संविधानविदको, मलाई भनाइदिनु त। यो भनेको चार्ज अहिले पनि लाउँछु म उनीहरू सामान्य, तिमीहरू हो कि होइन भन्दा हो, हामीलाई संविधानले दियो आयो।
संविधानले प्रशस्त गरेको कुरामा डाउट अफ क्वेसनमा फालेर एउटा अपराधीलाई ल्याएर सिफारिस गर्नु भनेको त उनको त पोलिटिकल डेथ भइसक्यो। मैले बोले होइन, संवैधानिक परिषदको ऐनको दफा 5 को उपदफा 2 बोलेको हो। यो टङ्कप्रसाद आचार्य बोल्दैन काहीँ पनि, आफ्नो विवेक दिमाग प्रयोग लाएर बोल्दैन, ती कागजभित्र बोल्ने हो उसले, अध्ययन गरेर बोल्ने, व्याख्या गरेर बोल्ने, निडरसँग बोल्ने, मलाई कसले मार्छ भनेर डराउँदैन उसले। त यही मान्छे बोल्दैछ पछि सुनाइ समितिमा, त्यसको जवाब कसरी दिँदा रहेछन् त? मुन्टो निहुराएर मालिकले भनेपछि अब इदी अमिन जस्तो, लिबियाको कर्णेल गद्दाफी जस्तो, सद्दाम हुसेन नियुक्ति जसरी आएको थियो कि 21 वर्षको उमेरमा र जसरी गएको थियो त्यही परिणाम हो। किन देशको संविधान ऐन कानुनमा नहिँडेपछि त परिणाम त अर्को त आउँदैन। र छिमेकमा टु the point संविधान ऐन कानुन पालना गर्ने मान्छे छन्, अन्तर्राष्ट्रियकरण भइसकेका छ, एक महिनामा रिजल्ट आउँछ। मेबी पोसिबल मनोज कुमार शर्मा एक महिनाका लागि प्रधान न्यायाधीश हुन्छन्। म त्यहाँ ब्यारियर लाएर मुर्दाबाद जिन्दाबाद भन्न जाने मान्छे होइन। उनी त्यहाँबाट निक्लिँदाखेरि रुँदै निक्लिनुपर्छ या देश खतम हुन्छ, अथवा या यो देशमा बालेन छ यो होल लिएर, अथवा देश छ। देश रहने हो भने बालेन रहँदैन, बालेन रहने हो भने देश रहँदैन।
त्यस्तो स्थिति भइसक्यो।
अनि के त?
हवस् टङ्क सर, अब तपाईँ आफ्नो गहिरो ढङ्गले विषयहरू हेर्ने, विश्लेषण गर्ने गरिराख्नु भएकै छ। बडा संवेदनशील कुरा पनि राख्नुभयो जाँदा जाँदै। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। देशको लागि लागि परेका छौँ, रिजल्ट आउनुपर्छ राम्रो, यही कामना गरेँ।